कारणले गर्दाखेरि चाहिँ दिन प्रतिदिन डिभोर्सका केसहरू बढिरहेछन्, समाजमा अप्रिय घटनाहरू घटिरहेछन् भन्छन्। यो दोष चाहिँ महिलाको मात्रै हो? यो घटना घट्नुमा, समाजमा नराम्रो हुनुमा दोष महिलाको मात्रै हो?
यो कस्तो व्यक्तिले बोले, कसले कुरा उठायो भन्ने कुरामा भर पर्छ। किनभने महिला र पुरुष एउटा रथको दुई पाङ्ग्रा हुन्। कुनै पनि चाहे त्यो विवाह गर्दा होस्, प्रेम गर्दा होस्, बिछोड हुँदा होस् अथवा डिभोर्स हुँदा होस्, दुई पक्षीयको नै चाहिँ त्यहाँ संलग्नता देखिन्छ।
हजुर, राज्यले चाहिँ महिलाका विषयलाई, जस्तो तपाईँ एउटा महिला क्षेत्रमा पनि सशक्त भएर काम गरिरहनु भएको छ, एनजिओ आइएनजिओदेखि लिएर विभिन्न कुराहरूमा तपाईँ जोडिनु भएको छ, राज्यले कस्ता नर्म्सहरू ल्याइदिए चाहिँ अझ महिला स्वावलम्बी बन्न सक्थ्यो होलान्, अझ शिक्षित हुन सक्थ्यो होलान्?
सर्वप्रथम त महिलाहरूको गर्भवतीदेखि लिएर सुत्केरी अवस्थासम्म उहाँहरूलाई कसरी संरक्षण गर्न सकिन्छ। अब म त के भन्न चाहन्छु भने सकेसम्म 2 वर्षसम्म बेतलबी बिदा मिलाइदिएर राखिदिनु भएको भए झनै राम्रो हुन्छ भन्छु म त। किन भन्दा एउटा आमा भएपछि आमाका सारा ध्यान मानसिक होस्, शारीरिक होस्, त्यो चाहिँ सबै त्यो बच्चामा जान्छ। जबसम्म त्यो बच्चामा जान्छ आमाले राम्रोसँग चाहिँ काहीँ पनि समय दिन सक्नुहुन्न। त्यो भएको हुँदा एउटा आमा बन्नको लागि एउटा शिशु चाहिँ सक्षम हुनैपर्छ। त्यो शिशु बनाउनका लागि उसको पालन पोषण, खुवाई लगाई, उसको स्याहार संरक्षण, ती सबै कुरा गर्नको लागि सरकार लाग्नै पर्छ। जबसम्म एउटा महिलाको लागि हामीले त्यो जुन हामीले दिनुपर्ने समय हुन्छ त्यो समयलाई र एउटा शिशुको विशेष अवस्थालाई हामीले संरक्षण गर्न सक्दैनौँ। हामीले महिलाहरूलाई चाहिँ खासै यो सुविधा दियौँ, हामीले यो गऱ्यौँ भनेर उहाँहरूले पार पाउनुहुन्न।
जस्तो एउटा महिला पार्टीगत हिसाबले गइन्छ होइन, पार्टीमा त खासमा उनीहरूको आफ्नो खुल्ला कोटाबाट आउने भन्दा पनि बढी चाहिँ उहाँहरूलाई आरक्षणमा किन राखिन्छ?
हजुर,
महिला सक्षम नभएर हो?
होइन, यो चाहिँ हाम्रो फर्स्ट प्र्याक्टिस हो नि त, महिलाहरूलाई कसरी समावेश गराउने भन्ने कुरामा चाहिँ आरक्षणमा आउनुभएको हो। अब त महिलाहरू खुल्ला प्रतिस्पर्धामा आउन सक्ने हुनुहुन्छ, तर त्यही त हो नि, पुरुषहरू हावी हुनुहुन्छ। जस्तै उपमेयर र मेयर मध्ये एक महिला भनेर भनिन्छ, तर पुरुषहरू के हुनुहुन्छ, महिलालाई चाहिँ मान्छेकै रूपमा देख्नुहुन्न के। उपमेयर र मेयर।